सुनिरा छु बजेट फ्रिज भएको, बजेट फ्रिज भएको, छैन होला बाटो नि पिच भएको, मिरमिरेमा भाले बासेको।
हे छैनन् अब गाउँवासी दुविधा, गाउँवासी दुविधा, बाटो पिच भो स्वास्थ्यको सुविधा, मिरमिरेमा भाले बासेको।
जनतालाई सुख कहिले नि दिएनन्, कहिले नि दिएनन्, नेता यस्ता होलान् झैँ थिएनन्, मिरमिरेमा भाले बासेको।
हे पुरा हुँदै छन् विकास लक्ष्य, छन् विकास लक्ष्य, हामीले राम्रै चुन्या छौँ अध्यक्ष, मिरमिरेमा भाले बासेको।
हे पानी माग्नु त्यो गैरी खेतलाई, त्यो गैरी खेतलाई, धन्यवाद छ विकासे नेतालाई, मिरमिरेमा भाले बासेको।
हे पुरा हुँदैछन् सबै चाहिने, छन् सबै चाहिने, खाने पानी बन्दैछ सिँचाइने, मिरमिरेमा भाले बासेको।
बाठी त बाठी छौ काली, बाठी छौ काली, राम्रै नेता छाने छौ यसपालि, मिरमिरेमा भाले बसेको।
हे सबै पुरा भएका छन् जम्मा, भएका छन् जम्मा, विकास देखे हुने छौ अचम्म, मिरमिरेमा भाले बासेको।
नमस्कार, परिवर्तनको संवाहक रेडस्टार टिभीमा यहाँहरूलाई हार्दिक स्वागत छ। म बसन्त जैसी। आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू यति बेला हामीलाई विश्वका अधिकांश भूभागबाट एकसाथ हेर्दै हुनुहुन्छ। परिवर्तनको संवाहक रेडस्टार टिभी युट्युब च्यानल मार्फत हामीलाई यहाँहरूले हेरिरहनु भएको छ। साथसाथै सुदूर र मध्यपश्चिमका अधिकांश भूभागमा समाचार र संगितको उत्कृष्ट संगम एफएम रेडस्टार 95.3 मेगाहर्ज मार्फत हामीलाई सुन्दै हुनुहुन्छ यहाँहरू। र यसै गरी यहाँहरू हाम्रो फेसबुक पेज FM REDSTAR 95.3 megahertz मार्फत पनि हामीलाई हेर्दै हुनुहुन्छ। हामी सुरुवातको भाग 1 देखि लिएर आज भाग 21 सम्म आइपुग्दा यहाँहरूका माझमा निरन्तर विकट गाउँ बस्तीहरू, कुना कन्दराहरू, पहाडका चुचुराहरू, तराईका बेसीहरू, तराईका फाँटहरू सबैतिर हामी गाउँ गाउँमा प्रतिभालाई खोज्ने क्रममा यहाँहरूका माझमा आउने गरेका छौँ र आज त्यसैको बसाइ स्वरूप यहाँले क्यामेराको स्क्रिनमा देखिरहनु भएको छ। हाम्रो क्यामेराको स्क्रिनमा थुप्रै आदरणीय व्यक्तित्वहरू देखिनु भएको छ। आदरणीय महिला समाजसेवी व्यक्तित्वहरू हुनुहुन्छ, वयोवृद्ध व्यक्तित्वहरू हुनुहुन्छ। यहाँहरूले चाहिँ केही केही हामीलाई हाम्रो निकटका साथीहरू जो हामीलाई चिन्नुहुन्छ उहाँहरूले अनुमान लगाइसक्नु भएको छ हामी कहाँ छौँ भन्ने कुरा मैले यहाँहरूको माझमा भन्नुपर्छ। आज यति बेला हामी सुदूरपश्चिमको प्रवेशद्वार सुन्दर नगरी लम्कीचुवा नगरपालिकाको वडा नम्बर 8 को वडा कार्यालय जुन नवनिर्माण भइरहेको छ, अब लगभग लगभग सम्पन्न हुँदैछ र केही समयपछि 8 नम्बर वडाका स्थानीयवासीहरू, वडावासीहरूले यही कार्यालयबाट अब सेवा सुविधा पाउनेछन्, सेवा सुविधा लिनेछन्। हामी त्यसै वडा कार्यालयको प्राङ्गणमा आज तपाईँहरूका माझमा हाम्रो घर आँगन लाइभ दोहोरी भाग 21 लिएर यहाँहरूका माझमा उपस्थित भएका छौँ। हामी निर्धारित समयभन्दा अलिकति ढिलो भएका छौँ, त्यसैले मैले यहाँहरूको माझमा धेरै लामो भूमिका नबाँधिकन सरसर्ती मैले हाम्रो घर आँगन लाइभ दोहोरीको कलाकार टिमको परिचय गराउन चाहेँ। आज हाम्रो माझमा हाम्रो चाहिँ कलाकार टिमका निर्देशक हुनुहुन्छ एमबी सर्वहारा, हार्मोनियमको अगाडि बस्नु भएको छ। यसै गरी मेरो आदरणीय दाई हुनुहुन्छ पिताम्बर ओली हुनुहुन्छ। हाम्रो चाहिँ सुरुदेखि अहिलेसम्म निरन्तर रूपमा हाम्रो यो कार्यक्रमलाई साथ दिइरहनु भएको छ। यसै गरी उतापट्टि हुनुहुन्छ डायमन्ड सुर्खेती कान्छा हुनुहुन्छ, आज जोडिनु भएको छ हामीसँग। यसै गरी उहाँकै पछाडिपट्टि हुनुहुन्छ मेरो अत्यन्तै प्यारो भाइ परशु केसी हुनुहुन्छ, मन्त्रमुग्ध पार्ने किसिमले बाँसुरी बजाउनुहुन्छ, परशुजी हुनुहुन्छ। त्यसै गरी यतापट्टि हुनुहुन्छ रामबहादुर परियार हुनुहुन्छ, मादलमा धेरै राम्रो मादलले मान्छेको मन छुने कलाकारको रूपमा हामी चिन्छौँ उहाँलाई। त्यसैको छेउमा हुनुहुन्छ गोविन्द विश्वकर्मा, उहाँ चाहिँ हामी अलराउन्डर भन्छौँ।
सबै कलाले पोख्त व्यक्तित्व हुनुहुन्छ। यसै गरी मैले अलिकति दक्षिणतर्फ जान चाहेँ। दैलेख गुराँसेबाट आउनुभएको कल्पना मगर निर्दोषी हुनुहुन्छ, लिड गायिका हुनुहुन्छ, दोहोरी गाउनु भएको छ, हाम्रो युट्युब च्यानलमा धेरै दोहोरीहरू गाउनु भएको छ र अन्यत्र पनि गाउनु भएको छ। त्यसैको छेउमा हुनुहुन्छ बर्दिया बाँसगढीबाट आउनु भएको छ सुशीला खाँट ठकुरी हुनुहुन्छ, उहाँ पनि लिड गायिका नै हुनुहुन्छ। यसै गरी हामीसँग थुप्रै अन्य व्यक्तित्वहरू पनि हुनुहुन्छ। मैले कलाकार टिमको परिचय पश्चात अब आजको यो घर आँगन लाइभ दोहोरी भाग 21 को जुन हामी आगमन सुरुवातमा छौँ, यो सुरुवातमा कार्यक्रमलाई अग्रगामी ढङ्गले जसरी तपाईँहरूले हामीलाई आशा विश्वास र भरोसा गर्नुभएको छ र हामीलाई एकदेखि लिएर बामे सर्दै गर्दा टुकुटुकु हिँड्दै गर्दा आज भाग 21 सम्म तपाईँहरूको माझमा हामी ल्याउन सफल भएका छौँ। आगामी दिनमा पनि हामी यो यात्रा सफलताका साथ अगाडि डोराउने हिम्मतका साथ बाचाका साथ यहाँहरूको माझमा आउने गरेका थियौँ विगतमा, अहिले पनि आएका छौँ। र आजको यो कार्यक्रममा हामीले आतिथ्यता ग्रहणका लागि पनि निम्तो गरेका छौँ। हाम्रा आदरणीय व्यक्तित्वहरू, मेरा अग्रज व्यक्तित्वहरूलाई हामीले यस कार्यक्रममा निम्तो दिएका छौँ। आज यो कार्यक्रमको प्रमुख आतिथ्यता ग्रहण गरिदिनका लागि वडा नम्बर 8 का आदरणीय वडा अध्यक्ष, विकास प्रेमी व्यक्तित्व, सामाजिक व्यक्तित्व पूर्णबहादुर विष्टज्यूलाई मैले हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै क्रममा मैले यही वडा कार्यालय वडा कमिटीका वडा सदस्य जयप्रसाद देवकोटाज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी हामीसँग समयको पाबन्दी छ, हामी सटिकमा लगायतका भनेर जोड्नेछौँ, यहाँहरूले अन्यथा लिनुहुने छैन। यसै गरी पथरिया सामुदायिक वनका अध्यक्ष आदरणीय विकास प्रेमी व्यक्तित्व भद्र भलादिमी भद्र विष्टज्यूलाई आसन ग्रहणका लागि मैले अनुरोध गर्दछु। यसै गरी लम्की बहुमुखी क्याम्पसका शिक्षक जनक विष्टज्यूलाई मैले आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी नेकपा वडा कमिटी अध्यक्ष मिन प्रसाद हिमालज्यूलाई मैले आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी युवा समाजसेवी भरत भण्डारीज्यूलाई मैले आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी युवा समाजसेवी झङ्कर खड्का ज्यूलाई आसन ग्रहणका लागि मैले अनुरोध गर्दछु। भरत भुलज्यूलाई मैले आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी ज्येष्ठ नागरिकका तर्फबाट नन्दकृष्ण जोशी, लोकबहादुर विष्टज्यूलाई मैले आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी स्वयंसेवीका तर्फबाट अमृता कुँवर, सीता विक, धनसरा भण्डारीज्यूलाई मैले आसन ग्रहणका लागि अनुरोध गर्दछु। हामीले माफ गर्नुहोला, यहाँ थुप्रै व्यक्तित्वहरू हुनुहुन्छ, थुप्रै मैले मान्ने व्यक्तित्वहरू हुनुहुन्छ, मैले एकदमै आदर सत्कार गर्ने व्यक्तित्वहरू हुनुहुन्छ, वयोवृद्ध व्यक्तित्वहरू हुनुहुन्छ। हाम्रो नाम त लिएन नठान्नुहोला, समयको पाबन्दी छ, हामीले दोहोरी सुन्नु छ, टाढाबाट कलाकारहरू आउनु भएको छ। यहीँको एकजना स्थानीय बहिनी पनि आज म गाउँछु है भनेर तयार भएर कसेर बसिसक्नु भएको छ अगाडिपट्टि। उहाँको नाम चाहिँ ठ्याक्कै मलाई अहिले जानकारी भएन, उहाँ पनि तयार भइसक्नु भएको छ। र दर्शक महानुभावहरू, हामीलाई प्रत्यक्ष हेर्नका लागि आउने क्रम जारी छ, त्यसैले मैले ढिलो नगरिकन अब हामीलाई जसरी अहिलेसम्म माया गरिदिनु भएको छ, यति बेला आज हामी वडा नम्बर 8 को वडा कार्यालयमा छौँ। स्थानीय निर्वाचन पश्चात मैले अलिकति थोरै यहाँलाई केही मिनटमा भन्नुपर्ने हुन्छ। स्थानीय निर्वाचन अगावको अवस्था र स्थानीय निर्वाचन पश्चातको अवस्था तपाईँलाई हामी भिडियोमा पनि देखाउनेछौँ। हामीले ड्रोन सटहरू खिचेर राखेका छौँ। हामी तपाईँलाई भिडियोको बिच बिचमा यी दोहोरीको बिचमा पनि जोड्नेछौँ यी दृश्यहरू। स्थानीय चुनाव अगावै र अहिलेको अवस्था हेर्ने हो भने मैले अघि नै पनि यहाँहरूलाई जानकारी गराएँ। आज हामी वडा कार्यालयको आफ्नै वडा भवनको प्राङ्गणमा बसेर यहाँहरूको माझमा कार्यक्रम दिइरहेका छौँ। यसै गरी हामी आउँदै गर्दा बाटोमा हिजो म यही बाटो हिँड्दै गर्दा खाल्टाखुल्टी र हिलामे बाटो हुन्थ्यो भने आज म सरर पिच बाटोबाट यो वडा कार्यालयसम्म आइपुगेको छु। यसै गरी मेरै उत्तरपट्टि जङ्गलको छेउमा 9 करोडको लागतमा खानेपानी योजना तयार हुँदैछ। स्थानीय मैले सार संक्षेपमा के भन्न खोजेको हो भने स्थानीय निर्वाचन पश्चात विकासका लहरका मूलहरू फुटेका छन्, तर विडम्बना अहिले देशको अवस्था, राजनीतिक अवस्था अलिकति अस्थिरता भएको कारणले नागरिकमा फेरि पनि कतै यो विकासको लहर टुट्ने हो कि भन्ने आशंका पलाएको छ। त्यही आशंकालाई चिरफार गर्दै तपाईँहरूका माझमा रमाउँदै, नाच्दै गाउँदै र हाम्रो कला संस्कृतिलाई संरक्षण गर्दै संवर्धन गर्दै निश्चित रूपमा हामी यसलाई टेवा पुर्याउनका लागि भनेर तपाईँहरूका माझमा उपस्थित हुने गर्दछौँ। आज मैले तपाईँहरूका माझमा यति जानकारी गराएँ त अब मैले ढिलो नगरिकन घर आँगन लाइभ दोहोरी भाग 21 कार्यक्रम प्रस्तुत गरिदिनका लागि कलाकार मित्रहरूलाई यो माइक्रोफोन हस्तान्तरण गर्नु पूर्व आज हामी सार संक्षेपमा सटिकमा धेरै लामो गर्दैनौँ। यो घर आँगन लाइभ दोहोरी टिमलाई आफ्ना थोरै शुभकामना मन्तव्यका साथसाथै सार संक्षेपमा आफ्ना मनमा लागेका कुरा राखिदिनका लागि मैले आदरणीय व्यक्तित्व वडा अध्यक्ष पूर्णबहादुर विष्टजीलाई यो माइक्रोफोन हस्तान्तरण गर्दछु।
धन्यवाद। यो घर आँगन दोहोरी लाइभमा आज उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई मेरो तर्फबाट नमस्कार भन्न चाहन्छु। खास गरी यो घर आँगन दोहोरी लाइभ रेडस्टार टिभीले जो कार्यक्रम गर्दैछ यसको लागि म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। खास गरी यसको उद्देश्य मैले बुझेअनुसारको जो गाउँघरमा रहेका कला संस्कृतिको उजागर गर्दै लुकेका कलाहरूलाई अथवा प्रतिभाहरूलाई पनि बाहिर ल्याउने र समयमा कुनै पनि मिडियामा नजान सक्ने, अरू अरू ठाउँमा गएर आफ्नो कला प्रदर्शन नगर्न सक्ने मान्छेहरूको लागि यो कार्यक्रम लागू गरेको छ भन्ने मैले बुझेको छु। आगामी दिन पनि यो रेडस्टार टिभीले यस्ता कार्यक्रम गर्दै जाओस् र यसलाई मैले धेरै धेरै शुभकामना पनि दिन चाहन्छु। खास गरी मैले थोरै यहाँ बोलिरहँदा विकासका कुराहरू जोड्दाखेरि हिजो हामी चुनावको बेलामा हामीले घोषणापत्रमा हामीले चुनाव जितेपछि तमाम काम गर्ने थियौँ भनेर 15-16वटा बुँदाहरू थिए। ती बुँदाहरू केही बुँदा त हामीले क्रमागत योजनामा छन्, केही बुँदा त हामीले नबोलेका कामहरू पनि हामीले गरेका छौँ, एडभान्स कामहरू पनि गएका छन्। वडामा हिजो हामी जुन अवस्थामा आएका थियौँ, 20 वर्षपछि चुनाव थियो, जनताले पनि जो हामीसँग आशा गरेका थिए अब पक्कै पनि अब जनप्रतिनिधि आइसकेपछि विकास हुन्छ भन्ने छ। हाम्रो वडाको हकमा हामीले सुरुबाटै यो सडक सञ्जाललाई जोडेका छौँ, 28 किलोमिटर बाटो हामीले बनाएका छौँ। त्यसभन्दा पछि हामी अहिले जहाँ बसिरहेका छौँ यो वडा कार्यालय हो, 10 कट्टा नम्बरी जग्गा छ, जो कि लम्कीचुवा नगरपालिकाकै प्रति नम्बरी जग्गा 10 कट्टा जग्गा यस्तो व्यवस्थित भवन हामीले बनाएका छौँ। यो कुरामा हाम्रो वडावासीहरूले पनि गर्व गरेका छन्। अरू खानेपानीका कुरा छन्, तटबन्धका कुरा छन्, शिक्षा स्वास्थ्यका कुराहरू छन्। अब नजिकै यो हामी अगाडि देखिराखेका छौँ, यो स्वास्थ्य सामुदायिक स्वास्थ्य केन्द्र भएको छ, त्यहाँ प्रस्तुति गृहका कुराहरू पनि भएका छन्। यी कामहरू हामी त गरेका छौँ। फेरि पनि हाम्रो अझै पनि 1-1.5 वर्षको कार्यकाल छ। यो कार्यकालमा हामीले अरू गर्न चाहेका कुराहरू थुप्रै कुराहरू छन्, विकासका कुराहरू, हामी त्यसलाई निरन्तरता पनि दिनेछौँ। सँगसँगै समाजमा यति विकास गरेर मात्रै पुग्दैन, हाम्रो जनचेतनालाई पनि विकास गर्नुपर्छ। यो जनचेतना जगाउनुको लागि यो रेडस्टार टिभीले आफ्नो कार्यक्रम ल्याएको छ। यो त अझ सराहनीय कुरा पनि छ। अहिले वास्तवमा हामी विकास गर्दै जाँदाखेरि मैले थोरै कुरा अर्को जोड्न चाहेको, विकास गर्दै जाँदाखेरि जनताले ठुलो मतदान गरेर ठुलो रगत पसिनाबाट ल्याएको व्यवस्था मतदान गरेर एउटा स्थायी सरकार बनाएको थियो। अहिले एकाएक अब हाम्रै पार्टीको प्रधानमन्त्री केपी शर्मा ओलीले यो संविधानलाई कु गर्ने अथवा यो व्यवस्थालाई नै खतम गर्ने गरी यो प्रतिनिधि सभा भङ्ग गरेको अवस्था छ। यसले गर्दा काहीँ कतै हामीलाई पनि अल्मल्याउने हो कि अब हामी जनप्रतिनिधि पनि अन्यल हुनुपर्ने हो कि भन्ने कहीँ यहाँहरूलाई लागेको होला। तथापि हामीले त्यस्तो कुरा बुझेका छैन। हाम्रो स्थानीय सरकार रहन्जेलसम्म हामीले त्यो कुनै पनि विकासका कामहरू हुन् या सामाजिक कामहरू हुन् या सांस्कृतिक कामहरू हुन् या जुनसुकै पनि हाम्रा आर्थिक गतिविधि हुन्, यी काहीँ कतै पनि प्रभावित हुने छैनन्। हामी निरन्तरता लाग्दैछौँ। खास गरी भन्नुपर्दा लम्कीचुवाको अहिलेको जो टिम छ, जो सरकार छ, स्थानीय सरकार भनेर हामी भन्ने गरेका छौँ, यसले आफूलाई काहीँ पनि रोकावट गरेको छैन। सुरुमै पनि हामीले व्यवधानहरू थिए, कानुनी अडचनहरू पनि थिए। बाटो हामीले अघि मैले भनेको कुरा 28 किलोमिटर बाटो खन्ने बेला पनि हामीलाई कानुनले छेक्दा छेक्दै पनि अब हामीले हात बाँधेर बस्नु हुँदैन, यी कामहरू हामीले गर्नुपर्छ, हामीले जनताले म्यान्डेट पाइसकेको कामहरू रोक्नु हुँदैन भनेर हामीले जुन आँट गरेर गऱ्यो, अहिले गरे गरे जस्तो छ। अहिलेको अवस्थामा हामी गाउँघरतिर यो बाटो खन्न गएको भए कोही खन्न दिनेवाला थिएन। त्यति बेला हाम्रो समग्र दाजुभाइहरूले, 8 नम्बरको दाजुभाइ दिदीबहिनीहरूले ठिकै छ नि, नगरपालिकाले गर्न खोजेको काम हामी सहयोग गर्छौँ भन्ने उद्देश्यको साथ जो साथ सहयोग गर्नुभयो उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै यो कार्यक्रम निरन्तर अगाडि बढिरहेकोस् भन्ने शुभकामना दिँदै फेरि पनि यो समाजमा रहेका जो अति विपन्न परिवारका जो कला संस्कृतिहरू छन्, अब त्यस्ता प्रतिभाहरूलाई अगाडि बढाउने काम गर्नेछ भन्दै यो रेडस्टार लाइभ दोहोरीलाई धन्यवाद दिँदै मेरो मन्तव्य अन्त गर्न चाहन्छु। हस्, धन्यवाद।
सपनीमा झझल्को आइरहन्छ विपनीमा तिमी हाँसेको, सपनीमा झझल्को आइरहन्छ विपनीमा तिमी हाँसेको। बाँचिरहेछु मायाको घेरैमा, मायाको घेरैमा, के छ प्यारी फोन भयो धेरैमा, मिरमिरेमा भाले बासेको, सपनीमा झझल्को आइरहन्छ विपनीमा तिमी हाँसेको, मायाको घेरैमा, मायाको घेरैमा, के छ प्यारी फोन भयो धेरैमा, मिरमिरेमा भाले बासेको, सपनीमा झझल्को आइरहन्छ विपनीमा तिमी हाँसेको, सपनीमा झझल्को आइरहन्छ विपनीमा तिमी हाँसेको।
दुश्मनको छायाले, दुश्मनको छायाले बाँचेकै छु कालीकै मायाले, मिरमिरेमा भाले बासेको। सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। दुश्मनको छायाले, दुश्मनको छायाले बाँचेकै छु कालीको मायाले, मिरमिरेमा भाले बासेको। सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको।
हे परदेशमा छौ लैरहन्छ डर, लैरहन्छ डर, कामको भन्दा स्वास्थ्यको ख्याल गर, मिरमिरेमा भाले बासेको। सपनीमा झलझलको लाइरहन्छ, विपनीमा तिमी हाँसेको। लाइरहन्छ डर, लाइरहन्छ डर, कामको भन्दा स्वास्थ्यको ख्याल गर, मिरमिरेमा भाले बासेको। सपनीमा झलझलको लाइरहन्छ, विपनीमा तिमी हाँसेको। सपनीमा झलझलको आइरहन्छ, विपनीमा तिमी हाँसेको।
कति याद आउँछ त्यो मोराको, आउँछ त्यो मोराको, बरु के छ तिम्रो र छोराको, मिरमिरेमा भाले बासेको। सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। आउँछ त्यो मोराको, आउँछ त्यो मोराको, बरु के छ तिम्रो र छोराको, मिरमिरेमा भाले बासेको। सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको।
हे सुन्दा कुरा भो मनै धर्किने, भो मनै धर्किने, छोरा भन्छ बा कहिले फर्किने, मिरमिरेमा भाले बासेको। सपनीमा झलझलको आइरहन्छ, विपनीमा तिमी हाँसेको। भो मनै धर्किने, भो मनै धर्किने, छोरा भन्छ बा कहिले फर्किने, मिरमिरेमा भाले बासेको। सपनीमा झलझलको आइरहन्छ, विपनीमा तिमी हाँसेको। सपनीमा झलझलको आइरहन्छ, विपनीमा तिमी हाँसेको।
हे जब हुन्छ त्यो फुच्चे बेगर्ने, त्यो फुच्चे बेगर्ने, नेपालमा त फर्केर के गर्ने, मिरमिरेमा भाले बासेको। सपनीमा झझल्को आइरहन्छ, तिमीमा तिमी हाँसेको। त्यो फुच्चे बेगर्ने, त्यो फुच्चे बेगर्ने, नेपालमा त फर्केर के गर्ने, मिरमिरेमा भाले बासेको। सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको।
हे जति दुःख पाए नि पहिले, पाए नि पहिले, धेरै विकास भएको छ गाउँ अहिले, मिरमिरेमा भाले बासेको। सपनीमा झलझलको आइरहन्छ, विपनीमा तिमी हाँसेको। पाए नि पहिले, पाए नि पहिले, धेरै विकास भएको छ गाउँ अहिले, मिरमिरेमा भाले बासेको। सपनीमा झलझलको आइरहन्छ, विपनीमा तिमी हाँसेको। सपनीमा झलझलको आइरहन्छ, विपनीमा तिमी हाँसेको।
सुनिरहेको छु बजेट फ्रिज भएको, बजेट फ्रिज भएको छैन होला बाटो नि पिच भएको, मिरमिरेमा भाले बासेको। सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। बजेट फ्रिज भएको, बजेट फ्रिज भएको, छैन होला बाटो नि पिच भएको, मिरमिरेमा भाले बासेको। सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको।
हे छैनन् अब गाउँवासी दुविधा, गाउँवासी दुविधा, बाटो पिच भो स्वास्थ्यको सुविधा, मिरमिरेमा भाले बासेको। सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। गाउँवासी दुविधा, गाउँवासी दुविधा, बाटो पिच भो स्वास्थ्यको सुविधा, मिरमिरेमा भाले बासेको। सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको।
हे गाउँमै डाक्टर हुनु पर्थ्यो पर्न त, हुनु पर्थ्यो पर्न त, भारत जान्छन् औषधि गर्न त, मिरमिरेमा भाले बासेको। सपनीमा झझल्को आइरहन्छ, मिरमिरेमा हामी हाँसेको। हुनु पर्थ्यो पर्न त, हुनु पर्थ्यो पर्न त, भारत जान्छन् औषधि गर्न त, मिरमिरेमा भाले बासेको। सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको।
हे अझै तिमी दोधारमा छौ कि त, दोधारमा छौ कि त, गाउँमै बन्या छ स्वास्थ्य चौकी त, मिरमिरेमा भाले बासेको। सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। दोधारमा छौ कि त, दोधारमा छौ कि त, गाउँमै बन्या छ स्वास्थ्य चौकी त, मिरमिरेमा भाले बासेको। सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको।
जनतालाई सुख कहिले नि दिएनन्, कहिले नि दिएनन्, नेता यस्ता होलान् झैँ थिएनन्, मिरमिरेमा भाले बासेको। सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। कहिले नि दिएनन्, कहिले नि दिएनन्, नेता यस्ता होलान् झैँ थिएनन्, मिरमिरेमा भाले बासेको। सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको।
हे पुरा हुँदै छन् विकास लक्ष्य, छन् विकास लक्ष्य, हामीले राम्रै चुन्या छौँ अध्यक्ष, मिरमिरेमा भाले बासेको। सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। विकासको लक्ष्य, विकासको लक्ष्य, हामीले राम्रै चुन्या छौँ अध्यक्ष, मिरमिरेमा भाले बासेको। सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको।
हे पानी माग्नु त्यो गैरी खेतलाई, त्यो गैरी खेतलाई, धन्यवाद छ विकासे नेतालाई, मिरमिरेमा भाले बासेको। सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। त्यो गैरी खेतलाई, त्यो गैरी खेतलाई, धन्यवाद छ विकासे नेतालाई, मिरमिरेमा भाले बासेको। सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको।
हे पुरा हुँदैछन् सबै चाहिने, छन् सबै चाहिने, खाने पानी बन्दैछ सिँचाइने, मिरमिरेमा भाले बासेको। सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। छन् सबै चाहिने, छन् सबै चाहिने, खाने पानी बन्दैछ सिँचाइने, मिरमिरेमा भाले बासेको। सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको।
तिमीले भन्छौ नेपालमा त्यस्तो भो, नेपालमा त्यस्तो भो, जनताको दिन आयो कि जस्तो भो, मिरमिरेमा भाले बासेको। सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। नेपालमा त्यस्तो भो, नेपालमा त्यस्तो भो, जनताको दिन आयो कि जस्तो भो, मिरमिरेमा तिमी हाँसेको। सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको।
हे पर्दैन कि पछाडि सर्न, पछाडि सर्न, दिन दुखीले पाका छन् पेट भर्न, मिरमिरेमा भाले बासेको। सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। पछाडि सर्न, पछाडि सर्न, दिन दुखीले पाका छन् पेट भर्न, मिरमिरेमा भाले बासेको। सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको।
हे समाचारमा मैले त त्यही सुन्थे, मैले त त्यही सुन्थे, कोरोनाको बजेट खाए भन्थे, मिरमिरेमा भाले बासेको। सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। मैले त त्यही सुन्थे, मैले त त्यही सुन्थे, कोरोनाको बजेट खाए भन्थे, मिरमिरेमा भाले बासेको। सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको।
हे खानीले त खा होलान् अन्त खै, खा होलान् अन्त खै, हे हाम्रा अध्यक्ष गर्व हुन् जनताकै, मिरमिरेमा भाले बासेको। सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। खा होलान् अन्त खै, खा होलान् अन्त खै, अध्यक्ष त गर्व हुन् जनताकै, मिरमिरेमा भाले बासेको। सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको।
बाठी त बाठी छौ काली, बाठी छौ काली, राम्रै नेता छाने छौ यसपालि। मिरमिरेमा भाले बासेको, सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। बाठी छौ काली, बाठी छौ काली, राम्रै नेता छाने छौ यसपालि। मिरमिरेमा भाले बासेको, सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको।
हे गाउँको विकास गर्दैछन् अझै, गर्दैछन् अझै, देश डुब्थेन नेता भा हाम्रो झैँ, मिरमिरेमा भाले बासेको, सपनीमा झलझलको आइरहन्छ, विपनीमा तिमी हाँसेको। गर्दैछन् अझै, गर्दैछन् अझै, देश डुब्थेन नेता भा हाम्रो झैँ, मिरमिरेमा भाले बासेको, सपनीमा झलझलको आइरहन्छ, विपनीमा तिमी हाँसेको। सपनीमा झलझलको आइरहन्छ, विपनीमा तिमी हाँसेको।
बुझ्दैछौ नि सबैको ताल, सबैको ताल, सबै नेता हुँदैनन् एकै खाल। मिरमिरेमा भाले बासेको, सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। बुझ्दैछौ हामी ताल, बुझ्दैछौ हामी ताल, सबै नेता हुँदैनन् एकै खाल। मिरमिरेमा भाले बासेको, सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको।
पुरा गर्दैछन् सबको आशा, छन् सबको आशा, एक नभएरै भएका हुन् झन् खास, मिरमिरेमा भाले बासेको, सपनीमा झलझलको आइरहन्छ, विपनीमा तिमी हाँसेको। गर्दैछन् आशा, गर्दैछन् आशा, एक नभएरै भएका छन् झन् खास, मिरमिरेमा भाले बासेको, सपनीमा झलझलको आइरहन्छ, विपनीमा तिमी हाँसेको। सपनीमा झलझलको आइरहन्छ, विपनीमा तिमी हाँसेको।
राम्रालाई फुलमाला थपाउनु, फुलमाला थपाउनु, बेमानीलाई लट्ठीलाई धपाउनु। मिरमिरेमा भाले बासेको, सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। फुलमाला थपाउनु, फुलमाला थपाउनु, नराम्रालाई लगाटै धपाउनु। मिरमिरेमा भाले बासेको, सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको।
हे नलाएर स्वार्थका बारहरू, स्वार्थका बारहरू, पुरा गर्दैछन् विकास धारहरू, मिरमिरेमा भाले बासेको, सपनीमा झलझलको आइरहन्छ, विपनीमा तिमी हाँसेको। स्वार्थका बारहरू, स्वार्थका बारहरू, पुरा गर्दैछन् विकास धारहरू, मिरमिरेमा भाले बासेको, सपनीमा झलझलको आइरहन्छ, विपनीमा तिमी हाँसेको। सपनीमा झलझलको आइरहन्छ, विपनीमा तिमी हाँसेको।
ए अर्को सालको दसैँ घर आइने हो, दसैँ घर आइने हो, गाउँमै बसी उपचार पाइने भो। मिरमिरेमा भाले बासेको, सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। दसैँ घर आइने हो, दसैँ घर आइने हो, गाउँघरमै उपचार पाइने भो। मिरमिरेमा भाले बासेको, सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको।
हे सबै पुरा भएका छन् जम्मा, भएका छन् जम्मा, विकास देखे हुनेछ अचम्म। मिरमिरेमा भाले बासेको, सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। भएका छन् जम्मा, भएका छन् जम्मा, विकास देखे हुनेछ अचम्म। मिरमिरेमा भाले बासेको, सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको।
ए यो कुरा त तिमीले भनेना, तिमीले भनेना, घर छेउको पुल बन्यो बनेना। मिरमिरेमा भाले बासेको, सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। तिमीले भनेना, तिमीले भनेना, घर छेउको पुल बन्यो बनेना। मिरमिरेमा भाले बासेको, सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको।
हे गाउँ विकासले बत्ती झैँ बल्या छ, बत्ती झैँ बल्या छ, पुलको काम नि निरन्तर चल्या छ। मिरमिरेमा भाले बासेको, सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। बत्ती झैँ बल्या छ, बत्ती झैँ बल्या छ, पुलको काम नि निरन्तर चल्या छ। मिरमिरेमा भाले बासेको, सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको।
हे ठिकै भयो गाउँघरमा जे भयो, गाउँघरमा जे भयो, स्कुल पनि भत्क्या थियो के भयो। मिरमिरेमा भाले बासेको, सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। ठिकै भो जे भयो, ठिकै भो जे भयो, स्कुल पनि भत्क्या थियो के भयो। मिरमिरेमा भाले बासेको, सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको।
हे अब जीवन खुसीले जाला, खुसीले जाला, बनिसक्यो शिक्षाको पाठशाला। मिरमिरेमा भाले बासेको, सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। खुसीले जाला, खुसीले जाला, बनिसक्यो शिक्षाको पाठशाला। मिरमिरेमा भाले बासेको, सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको।
हे बेमानीलाई यही हात फलाम छ, यही हात फलाम छ, त्यस्ता नेताहरूलाई सलाम छ। मिरमिरेमा भाले बासेको, सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। नेतालाई फलाम छ, यही हात फलाम छ, त्यस्ता नेताहरूलाई सलाम छ। मिरमिरेमा भाले बासेको, सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको।
हे एउटा कुरा यही भन्छु मैले, यही भन्छु मैले, चुनौँ नेता हाम्रो झैँ सबैले, मिरमिरेमा भाले बासेको, सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। यही भन्छु मैले, यही भन्छु मैले, चुनौँ नेता हाम्रो झैँ सबैले, मिरमिरेमा भाले बासेको, सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको।
हे मै भन्ने छु अब गाउँमा आए, अब गाउँमा आए, भोट हाल्ने हो दारू मासु नखाई, मिरमिरेमा भाले बासेको, सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। नेपालमै आई, म नेपालमै आई, भोट हाल्ने हो दारू मासु नखाई, मिरमिरेमा भाले बासेको, सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको।
हे सत्यताको पछि हम जहिले, पछि हम जहिले, झुटको पछि नलागौँ कसैले, मिरमिरेमा